म निन्द्रामा पनि पाइलट बन्न चाहन्थे, औँसीमा पूर्णिमामा पनि पाइलट नै बन्न चाहन्थे। कक्षामा विद्यार्थी हुँदा पाइलट बन्न चाहन्थे, शिक्षक हुँदा पनि पाइलट नै बन्न चाहन्थे। राधा कृष्णको कथा सुनिरहँदा पनि त्यही सोच्थे। गाली खाँदा पनि पाइलट नै बन्न चाहन्थे, प्रशंसा भइरहँदा पनि त्यही नै चाहन्थे। चिसो मौसममा पनि पाइलट नै बन्न चाहन्थे, गर्मी हुँदा पनि त्यही नै। घाम लाग्दा नलाग्दा, पानी पर्दा नपर्दा त्यही सोच्थे। अरूले विश्वास नगर्दा म आफैलाई विश्वास गरेर पाइलट नै बन्न चाहन्थे। बिरामी हुँदा पनि पाइलट नै बन्न चाहन्थे, म निन्द्रामा पनि पाइलट नै बन्न चाहन्थे, सपनामा पनि पाइलट नै बन्न चाहन्थे, विपनामा पनि बाइक चढ्दा पनि पाइलट नै बन्न चाहन्थे, कार चढ्दा पनि, हिँड्दा पनि, गीत सुन्दा पनि त्यही नै। म सधैँ पाइलट नै बन्न चाहन्थे। म जन्मेको यसको लागि हो, म उसको लागि, ऊ मेरो लागि। यी कविताका शब्दहरू हुन् पाइलट बन्ने सपना देखेर त्यो सपना पूरा गर्न 1 रुपैयाँ चन्दा संकलन गरेर 70 लाख रुपैयाँ जम्मा गरेका दीपेन्द्र घिसिङका। अब उनी पाइलट बन्ने भएका छन्। 1 रुपैयाँ आर्थिक सहयोग संकलन गरेर पाइलट बन्ने सपना देखेका दोलखाका दीपेन्द्र घिसिङको सपना अन्ततः पूरा हुने भएको छ। पाइलट बन्ने आफ्नो सपना पूरा गर्नकै लागि दीपेन्द्र अमेरिका प्रस्थान गरेका छन्। अमेरिका उड्नु अघि उनले भनेका छन्, तपाईहरूको अपार सहयोग र मायाले भरिपूर्ण भएकोमा म धेरै धन्य छु। म पक्कै तपाई सबैलाई धेरै गर्व गराउनेछु, नेपाललाई मिस गर्नेछु। दीपेन्द्र परिवारको आर्थिक अवस्था दयनीय भएकै कारण सानैदेखिको पाइलट बन्ने सपना साकार गर्न 1 रुपैयाँ अभियान सञ्चालन गरेका युवा हुन्। दोलखाको बत्तेश्वर गाउँपालिका 2 मलाबारीका दीपेन्द्र घिसिङले पाइलट पढ्नका लागि भन्दै 1 रुपैयाँ अभियान मार्फत सहयोग संकलन गरेका छन्। यही अभियान मार्फत नै उनले 70 लाख भन्दा बढी सहयोग संकलन गरेका छन्। पाइलट पढ्नका लागि आवश्यक बजेट जुटाइसकेका घिसिङलाई उनको सपना पूरा गर्ने अवसर पनि अमेरिकाले जुटाइदिएको छ। यसअघि उनको अमेरिकी भिजा स्वीकृत हुँदा पनि उनले सामाजिक सञ्जाल मार्फत खुसी साटेका थिए। उनी आफू पाइलट बनेर नेपाल त आउने नै छन्। यस अवधिमा उनले आफू जस्तै विद्यार्थीहरूको सपना पूरा गर्न पनि लाग्ने बताएका छन्। दीपेन्द्रले लेखेका छन्, अत्यन्तै खुसीको खबर, अन्ततः अमेरिकाले मेरो पाइलट अध्ययनका लागि भिजा स्वीकृत गरेको छ। भिजासँगै अब मेरो पढाइको लागि सबै बाटो खुलेको छ। म भन्दा भाग्यमानी अरू को हुन सक्ला त यो क्षणमा, जब भिजा अफिसरले समय लिएर ध्यानपूर्वक मेरो अध्ययनका लागि 1 रुपैयाँ अभियानको बारेमा सुनेर बसे र अभियानकै कारण सजिलै भिजा पनि पाए। जाने बेला उहाँले सोध्नुभयो, आगामी 5 वर्षमा आफूलाई कहाँ देख्छौ भनेर। मैले जवाफ दिए, म नेपाली ध्वजावाहक नेपाल वायु सेवाको जहाज उडाइरहेको हुन्छु। सारा नेपालीको हाम्रो पाइलट हुनेछु र सबैलाई पढ्न अघि बढ्न प्रेरित गर्दै अरू जस्तै विद्यार्थीको लागि अभियान चलाउँदै गरेको हुन्छु। आखिर हामीले कहिले हार मान्नु हुँदैन रहेछ र सधैँ कर्म र मेहनतमा विश्वास गर्नुपर्छ अनि आफ्नो कमजोरीलाई नै आफ्नो तागत बनाउनुपर्छ। सबैलाई धन्यवाद शब्दमा होइन, आफ्नो कामले दिनेछु। दोलखाको विकट गाउँ मूलबारीमा जन्मेका दीपेन्द्र सानै छँदा उनका बुबाले दोस्रो बिहे गरे। त्यसपछि उनी आमासँगै मामा घरमा बस्न थाले। त्यहीँको बोर्डिङ पढ्न थाले। आफ्नो पढाइको लागि आमाले धेरै दुःख गरेको सम्झिँदै उनले भने, आमाले मेरा लागि धेरै दुःख गर्नुभएको छ। त्यसबेला अरूको छोराछोरी बोर्डिङ पढेको देखेर मलाई पनि बोर्डिङ नै पठाउनु भयो। मलाई पढाउनका लागि उहाँ रक्सी बेच्नुहुन्थ्यो। रक्सी बेच्नका लागि उहाँ 2-3 घण्टाको बाटो हिँड्नुहुन्थ्यो। आमाको दुःख बुझेका दीपेन्द्र सानैदेखि नै पढाइमा तेज थिए। 8 कक्षासम्म गाउँमै पढेका उनी त्यसपछि भने काठमाडौँ आफन्त कहाँ बसेर पढ्न थाले। लुबु स्थित बालकुञ्ज माध्यमिक विद्यालयबाट 2074 सालमा एसईई दिएका उनी 3.75 जीपीए अर्थात् A+ ल्याएर उत्तीर्ण भए। एसईईमा राम्रो अङ्क आएपछि उनले विज्ञान विषय लिएर पढ्ने सोच बनाए। उनले यो कुरा आमालाई सुनाए, तर आमा त्यति बेला दोस्रो बिहे गरेर अर्काको घर गइसकेकी थिइन्।
त्यसपछि उनले बुबासँग कुरा राखे। उनी बुबा र कान्छी आमासँग बसेर पढ्न थाले। उनले बौद्धकै अरुणिमा कलेजमा भर्ना भए। सुरुका केही दिन उनलाई बुबा र कान्छी आमा दुवैबाट राम्रो व्यवहार भयो, तर उनकै विषयमा बुबा र कान्छी आमा बीच खटपट सुरु भयो। त्यसपछि उनी आफै कोठा भाडामा लिएर बस्न थाले। कोठामा बस्न थालेपछि उनी एउटा स्कुल पढाउन थाले, जसले उनको क्याम्पसको पढाइ रोकियो। उनी कोठा भाडा तिर्न र खाना स्कुल र रेस्टुरेन्टमा काम गर्न थाले। पछि कोरोना कालमा जसोतसो गरेर कलेजको शुल्क बुझाएपछि उनले परीक्षा दिन पाए, जुन परीक्षामा उनले 3.22 जीपीए ल्याएर 12 कक्षा उत्तीर्ण गरे। त्यसपछि पाइलटको सपना पूरा गर्ने लक्ष्यमा उनी जुटे, तर त्यसका लागि चाहिने पैसा जुटाउनु नै उनका लागि सबैभन्दा ठूलो चुनौतीको पहाड बन्यो। उनले तिनै तहका सरकार धाए, तर छात्रवृत्ति डाक्टर र इन्जिनियरका लागि मात्रै पाइने भएकाले उनले पाइलट पढ्नका लागि कतैबाट सहयोग पाएनन्। यद्यपि उनले आफ्नो सपना भने टुट्न दिएनन्। यस्तो अवस्थामा नै उनले 1 रुपैयाँ अभियानको सुरुवात गरेका थिए। उनले योजना बनाएको केही महिनापछि सामाजिक सञ्जाल फेसबुक मार्फत 1 रुपैयाँ अभियानको घोषणा गरेका थिए। उनी अभियान सुरु गरेको 4 महिनामै 61 लाख सहयोग संकलन गर्न सफल भएका थिए।